12 वर्ष अगाडि उसले 25 जना नेपालीलाई मारेको थियो। फेरि अहिले ऊ फर्किएको छ। चितवनको कुनै शान्त गाउँमा रातको 12 बज्छ। चारैतिर सुनसान छ। टोलाएका कुकुरहरू भुक्न थाल्छन् र अचानक जमिन हल्लिन थाल्छ। मध्यरातमा जब मानिसहरू गहिरो निद्रामा हुन्छन्, तिनै मानिसको काल बनेर ढोका ढकढक्याउन पुग्छ एउटा असाधारण प्राणी। यो कुनै काल्पनिक कथाको राक्षस होइन, यो हो नेपालको इतिहासकै सबैभन्दा चर्चित, विवादित र खतरनाक जङ्गली हात्ती ध्रुवे, जसलाई मार्न सरकारले नेपालको इतिहासमै पहिलो पटक सुट एट साइट अर्थात् देख्ने बित्तिकै गोली हान्ने डेथ वारेन्ट जारी गर्यो, जसलाई सेनाले घेरेर सुट गर्यो, गोली लाग्यो, तर ऊ मरेन। ऊ त झन् शक्तिशाली भएर फर्कियो। विश्वभर जसलाई वर्ल्ड मोस्ट डेन्जरस एलिफेन्ट भनेर चिनिन्छ। तर के तपाईँलाई थाहा छ, यो हात्ती जन्मिँदै किलर थिएन। यसको यो भयानक रूपको पछाडि छ एउटा अधुरो प्रेम कहानी, बदलाको आगो र मान्छेले गरेको एउटा ठुलो भुल। आजको भिडियोमा हामी ध्रुवेको यही कहानी सुरुदेखि अन्त्यसम्म पुरै डिटेलमा हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो स्टोरीले तपाईँको होस उडाइदिनेछ। कहानी सुरु हुन्छ 2066 सालबाट। त्यति बेलासम्म चितवनको जङ्गलमा धेरै हात्तीहरू थिए, तर ध्रुवे भन्ने नाम कसैलाई थाहा थिएन। ऊ केवल जङ्गलको एउटा सामान्य युवा भाले हात्ती मात्रै थियो। तर 2066 सालको एक साँझ चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको नेपाली सेनाको गोरखनाथ गढ अन्तर्गतको ध्रुव पोस्ट आसपासमा एउटा ठुलो हलचल मचियो। जङ्गलबाट एउटा विशाल भाले हात्ती निकुञ्जको सुरक्षामा खटिएका सेनाको क्याम्पतिर अघि बढ्यो। उक्त पोस्टमा नेपाली सेनाले पालेकी एउटी सुन्दर पोथी हात्ती थिइन्। जङ्गली भाले हात्तीहरू प्राय घरपालुवा पोथी हात्तीप्रति आकर्षित हुने गर्छन्। ध्रुवे पनि तिनै पोथी हात्तीलाई लिएर जङ्गलतिर भाग्न चाहन्थ्यो। उनीहरूको भाषामा यो प्राकृतिक मिलनको प्रयास थियो। तर सैनिकको कडा सुरक्षा र साङ्लोमा बाँधिएकी पोथी हात्तीलाई ध्रुवेले लैजान सकेन। आफ्नो प्रेम असफल भएपछि त्यो हात्ती यति धेरै रिसायो कि उसले सेनाको पोस्टमा ताण्डव मचाउन थाल्यो। ब्यारेकका पर्खालहरू भत्काइदियो, सेनाका जनावरलाई लखेट्यो र क्याम्पभरि आतङ्क फैलायो। पोथी हात्ती लैजान नसके पनि त्यस रात उसले सेनाको सातो लियो। लगत्तै सुरक्षाकर्मी र निकुञ्जका अधिकारीले गोरखनाथ गढको ध्रुव पोस्टको नामबाट त्यो आतङ्क हात्तीको नाम राखिदिए ध्रुवे। ध्रुवेको पहिलो आतङ्क त सुरुवात मात्रै थियो। त्यसपछि उसले चितवन आसपासका गाउँहरूमा आफ्नो उपस्थिति जनाउन थाल्यो। 2066 साल माघ 22 गते पश्चिम चितवनको जगतपुरमा रहेको घोइलागिरीमा जङ्गल र बस्तीको सिमानामा एउटा मन्दिरको उद्घाटन हुँदै थियो। गाउँले पुजारी र निकुञ्जका अधिकारीहरू खुसी मनाउँदै थिए, तर त्यो खुसी धेरै बेर टिकेन। अचानक जङ्गलको झाडी फाडेर ध्रुवे देखा पर्यो। मानिसहरूको भागाभाग मचियो। भागदौडकै क्रममा ध्रुवेले नेपाली सेनाका जवान रिद्धि बेडदोङलाई किच्यो। ध्रुवेको हातबाट भएको यो नै पहिलो दर्ता भएको मानवीय हत्या थियो। यो घटनाको ठिक 3 दिनपछि अर्थात् 2066 माघ 25 गते फेब्रुअरी 14 भ्यालेन्टाइन डेको रात चितवन निकुञ्जभित्र रहेको प्रसिद्ध र विलासी रिसोर्ट टाइगर टप्समा विदेशी पर्यटकहरू भ्यालेन्टाइन डेको उत्सव मनाउँदै थिए। उज्यालो बत्ती, सङ्गीत र हाँसी मजाक चलिरहेको थियो। तर त्यही रात उज्यालो र रमाइलोबाट टाढा जङ्गलको अँध्यारोबाट ध्रुवे फेरि प्रकट भयो। कतिपय पथ प्रदर्शकहरू भन्छन्, आफ्नो प्रेम अधुरो रहेको पीडामा ध्रुवे रोई कराउँदै रिसोर्टतिर पसेको थियो। पर्यटकको भागाभाग भयो। तर यसपालि ध्रुवे कसैलाई मार्न आएको थिएन। उसको नजर रिसोर्टमा बाँधिएकी पोथी हात्ती चञ्चलकलीमाथि थियो। ध्रुवेले रातारात चञ्चलकलीलाई साङ्लोबाट मुक्त गराएर जङ्गलतिर भगाएर लग्यो। भ्यालेन्टाइन डेको रात पोथी हात्ती भगाएर लगेका कारण त्यसपछि स्थानीय र निकुञ्जका मानिसहरूले ध्रुवेलाई मायाले भ्यालेन्टिनो पनि भन्न थाले। 2066देखि 2070 सालसम्मको 4 वर्ष ध्रुवेको जीवनको सबैभन्दा हिंस्रक समय बन्यो। यो अवधिमा उसले एक दुईजना होइन, सोझै 15 जना मानिसको ज्यान लियो। 2067 भदौ 19 गते चितवनको मेघौली पूर्वमा हलदार सुखबहादुर गुरुङलाई ध्रुवेले आक्रमण गरी मारिदियो। यस घटनापछि स्थानीय बासिन्दा आक्रोशित बने। सुरक्षाकर्मीले ध्रुवेलाई बस्तीबाट लखेट्न ठूलो अपरेसन चलाए। माडीको नरसंहार। मेघौली र बस्तीबाट लखेटिएपछि ध्रुवे माडी क्षेत्रतिर सोझियो। 2069 सालको मङ्सिर महिना माडीवासीका लागि कालो रात बनेर आयो। केवल एकै महिनामा ध्रुवेले माडीमा 4 जनाको ज्यान लियो। मङ्सिर 23 गते ध्रुवेले भदै माझी र सुखै माझी दम्पतिलाई आफ्नै घरभित्रै आक्रमण गरेर मारिदियो। मङ्सिर 30 गते त्यसको 7 दिनपछि माडीमै स्थानीय बुद्धिविराम बोटे र जरिया बोटेको ध्रुवेको आक्रमणबाट करुणाजनक मृत्यु भयो। यी लगातारका हत्याहरूपछि माडीका बासिन्दा सडकमा उत्रिए। उनीहरूले निकुञ्ज कार्यालय तोडफोड गरे, गाडी जलाए र ध्रुवेलाई तत्काल मार्न माग गरे। जनताको यो चरम आक्रोश र आन्दोलनलाई साम्य पार्न सरकारले एउटा ऐतिहासिक निर्णय लिनु पर्यो। सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई संशोधन गर्दै मानसिक सन्तुलन गुमाएका वा असाध्यै हिंस्रक बनेका वन्यजन्तुलाई सुट एट साइट देख्ने बित्तिकै गोली हान्ने कानुन पारित गर्यो। धुर्वे नेपालको इतिहासमै पहिलो यस्तो हात्ती बन्यो जसको नाममा सरकारले आधिकारिक रूपमा डेथ वारेन्ट जारी भएपछि धुर्वेलाई ट्र्याक गर्न 2069 मङ्सिर 6 गते उसको घाँटीमा रेडियो कलोर बाँधियो। 2069 पौष 1 गते चितवन जिल्ला प्रशासन कार्यालयले धुर्वेलाई खोजेर मार्ने नेपाली सेना र तालिम प्राप्त सिकारीको विशेष टोली जङ्गलमा परिचालन गर्यो। सेनाले सिग्नल पछ्याउँदै धुर्वेलाई पछ्याउन थाल्यो। एक दिन जङ्गलको घना झाडीभित्र सेना र धुर्वेको आम्ने सामने भयो। सिकारीहरूले धुर्वेलाई लक्षित गरी गोली चलाए। गोली धुर्वेको शरीरमा लाग्यो। साधारण प्राणी भएको भए सायद त्यहीँ ढल्थ्यो होला, तर धुर्वे साधारण थिएन। गोली खाएर सख्त घाइते भएपछि पनि ऊ ढलेन, बरु ठुलो गर्जन गर्दै घना जङ्गलतिर भाग्यो। त्यसपछि धेरै समयसम्म धुर्वेको कुनै अत्तोपत्तो भएन। सबैले अनुमान गरे गोलीको चोटका कारण धुर्वे जङ्गलभित्रै मर्यो। वर्षौं बिते, मानिसहरूले धुर्वेलाई बिस्तारै भुल्दै गए, तर धुर्वे मरेको थिएन। ऊ त केवल आफ्नो घाउ रिकभर गर्दै मानिसप्रतिको रिस पालेर जङ्गलको गहिराईमा लुकिरहेको थियो। घाइते भएको झन्डै 12 वर्षपछि अर्थात् असार 20 गतेको रात धुर्वे फेरि बस्तीमा फर्कियो। स्थान थियो चितवनको भरतपुर महानगरपालिका 23 बेलहट्टा। रातको 11 बजेको थियो। सबैजना सुतिरहेका थिए। अचानक पुनु बोटेको घर बाहिर ठुलो आवाज आयो। धुर्वे घरको भित्ता भत्काउँदै थियो। पुनु बोटेले हात्तीलाई धपाउनका लागि हतार हतार आगो सल्काए। आगोको राँकोले घरको केही भाग पनि जल्यो, तर धुर्वे आगोबाट डराएन। त्यस रात धुर्वेले पुनु बोटेकी 23 वर्षीय श्रीमती र 4 वर्षका अबोध छोरालाई नियन्त्रणमा लिएर किच्यो। दुवैको घटनास्थलमै मृत्यु भयो। यो घटनाको सबैभन्दा दर्दनाक र अचम्मको पाटो के थियो भने आजभन्दा 15 वर्ष अगाडि तिनै पुनु बोटेका हजुरबुवा र हजुरआमालाई पनि यसै धुर्वे हात्तीले आक्रमण गरेर मारेको थियो। एउटै परिवारका दुई पुस्तालाई एउटै हात्तीले यसरी समाप्त पारिदिएको यो घटनाले सम्पूर्ण देशलाई स्तब्ध बनायो। धुर्वेलाई नियन्त्रणमा लिएर गत असार 31 गते चितवन राष्ट्र निकुञ्जभित्रको सुखीभार पोस्ट नजिकै दुईवटा दारा काटिएको छ। हात्तीहरू दयालु र शान्त प्राणी हुन्, तर धुर्वे किन यस्तो किलर बन्यो थाहा छ? हात्ती विज्ञहरूका अनुसार यसको पछाडि केही ठोस कारणहरू छन्। प्राय जेठ, असार र मङ्सिर पुस हात्तीहरूको प्रजननको समय हो। यो समयमा भाले हात्तीको शरीरमा टेस्टोस्टेरोन नामको यौन हर्मोनको मात्रा सामान्य अवस्थाभन्दा 60 गुणासम्म बढेर जान्छ। यति बेला हात्तीहरू असाध्यै आक्रामक, उत्तेजित र नियन्त्रणभन्दा बाहिर हुन्छन्। धुर्वेले गरेका प्राय सबै आक्रमणहरू यही दुईवटा याममा भएका छन्। चितवनको जङ्गलमा धुर्वेभन्दा पनि बलिया र शक्तिशाली भाले हात्तीहरू छन्, गोविन्दे र रोनाल्डो। जङ्गलका पोथी हात्तीहरूसँग सहवास गर्न यी भालेहरूबीच भीषण युद्ध हुन्छ। यस्ता लडाईँमा प्राय रोनाल्डो वा गोविन्दले जित्छन् र धुर्वेले हार बेहोरेर समूह छाड्नुपर्छ। लडाईँ हारेर पोथी नपाएर मानिसले पालेका पोथी हात्ती खोज्दै ऊ गाउँतिर आउँछ, तर घरपालुवा पोथीहरू साङ्लोमा बाँधिएका हुन्छन्। आफ्नो इच्छा पूरा हुन नपाएपछि धुर्वेको रिस मानिसहरूमाथि पोखिन्छ। मानिसले हात्तीलाई हान्ने ढुङ्गा, लाठी, सेनाको गोली र घाँटीमा बाँधिएको रेडियो कलोरले धुर्वेको मनमा मानिसप्रति ठूलो घृणा र बदलाको भावना पैदा गरिदिएको छ। अहिले धुर्वेको उमेर करिब 40-45 वर्ष भइसकेको छ। उसलाई ट्र्याक गर्न निकुञ्ज प्रशासनले 3 पटकसम्म घाँटीमा रेडियो कलर जडान गर्यो, तर धुर्वे यति बाठो छ कि कहिले ऊ भारतको सिमाना बिहारतिर भागेर सिग्नल गायब पारिदिन्छ त कहिले रुखमा घोटिएर त्यो महँगो रेडियो कलर नै चुट्याएर फालिदिन्छ। धुर्वे केवल एउटा हात्ती मात्रै होइन, ऊ मानव र वन्यजन्तु बीचको बढ्दो द्वन्द्वको एउटा ज्वलन्त प्रतीक पनि हो। जङ्गलको अतिक्रमण, प्राकृतिक वासस्थानको विनाश र हात्तीको जैविक चक्रलाई बुझ्न नसक्दा आज कैयौँ निर्दोष मानिसले ज्यान गुमाउनु परेको छ भने धुर्वे जस्तो प्राणी पनि किलर बन्न बाध्य भएको छ। आज पनि चितवन र आसपासका गाउँहरूमा साँझ परेपछि मानिसहरू निर्धक्क सुत्न सक्दैनन्। उनीहरूको मनमा एउटै डर हुन्छ, कतै आजको रात धुर्वे मेरो आँगनमा त आइपुग्दैन।